हामीलाई बोलाउँछन् हिमचुली कविता राष्ट्रकवि माधवप्रसाद घिमिरेद्वारा लेखिएको हो। यस कवितामा कविले हिमाली क्षेत्रका प्राकृतिक सुन्दरता, सामाजिक रहनसहन, हिमाली क्षेत्रमा पाइने वनस्पति, जनावर र हिमाली क्षेत्रमा रहेको समस्याहरूको बारेमा चर्चा गरेका छन्। कवितामा कविले प्रकृतिको चित्रण गरेका छन्। नेपालको सुन्दर र मनमोहक हिमाली क्षेत्रको बारेमा कलात्मक तरिकाबाट बताउँदै कविले राष्ट्रप्रेमको भावना अभिव्यक्त गरेका छन्। हामीलाई हिमचुलीले बोलाएको र हामी सुन्दर हिमचुली घुम्न हिँडेको प्रसङ्गबाट कविता सुरु भएको छ। यात्राको क्रममा बाटामा भेटिएका र भएका विभिन्न गतिविधिहरूलाई कविले यस कवितामा प्रस्तुत गरेका छन्। हिमालको चुचुरोमा जसरी पनि पुगी छोड्ने र नदेखेका कुरा हेर्ने रहर गर्दै कविले यस कविता टुङ्गाएका छन्। अर्थात् यस कवितामा कविले हामीलाई हिमाल झैँ अटल र वीर बन्न प्रेरित गरेका छन्। जीवनमा आइपर्ने समस्याहरूसित भागेर होइन, बरु जुझ्दै डरको सामना गर्दै नयाँ र नौलो कुरा गर्न कविले हामीलाई प्रेरित गरेका छन्। र अन्त्यमा हिमाली क्षेत्रमा पाइने स्रोत साधनको प्रयोग र हिमाली क्षेत्रमा रहेको समस्याहरूको समाधान गर्नुपर्छ भनी सुझाव पनि दिएका छन्।